नमस्कार। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को जुन छ मोडल क्वेसन, यो स्याम्पल मोडल क्वेसन छ यो ओल्ड is gold बुकबाट स्याम्पल मोडल क्वेसन नम्बर 1। यो मोडल क्वेसनबाट मैले आजको यस भिडियोमा म तपाईहरुलाई भेरी सर्ट आन्सर क्वेसन जुन छ नि, 11वटा, टोटलमा 11वटा हुन्छ नि, 8वटा थ्योरी क्वेसन हुन्छ र 3टा न्युमेरिकल क्वेसन हुन्छ, हो त्यो सल्भ गरेर यो भिडियोमा तपाईहरुलाई देखाउने छु। प्लिज यो भिडियो स्किप नगरिकन राम्रोसँग हेर्नुहोला र तपाईलाई त्यहाँ लेख्नुपर्ने जस्तो छ भने पज गरेर लेख्ने हो कि अब पज गरेर स्क्रिनसट गरेर लेख्ने हो, त्यो तपाईले गर्न सक्नुहुन्छ। र थ्योरी क्वेसन चाहिँ मैले यहाँ रेडी पारेर राखेको छु, लेखेर राखेको छु, जस्ट तपाईलाई म सरर भनिदिन्छु। तर जुन न्युमेरिकल छ नि तीनटा क्वेसन 9, 10 र 11, यो न्युमेरिकल क्वेसन चाहिँ म तपाईकै अगाडि यहाँनिर सोलुसन गरेर तपाईहरुलाई बुझाउने कोसिस गर्छु, ठिक छ। अब यो भेरी सर्ट आन्सर क्वेसन भनेपछि 1 1 मार्कको क्वेसन हो र एउटा भेरी सर्ट आन्सर क्वेसन 2.4 मिनट्स भन्छ, ल 2 मिनट भनौँ न, 2 मिनटमा सिधाउनु पर्यो, 2.4 मिनट्स यसो हिसाब गर्दाखेरिमा पर्छ। ल अब यो सुरु गरौँ। म चाहिँ अब यहाँ क्वेसन पनि लेखेको छु मैले यो कपीमा है। अब तर तपाईले एक्जाममा चाहिँ क्वेसन लेखेर टाइम वेस्ट नगर्नु होला, क्वेसन नम्बर चाहिँ राम्रोसँग लेख्नु होला, ठिक छ। अब म यहाँ क्वेसन लेखेको छु र त्यसको आन्सर म तपाईहरुलाई भन्छु, ठिक छ। तर एक्जाममा तपाईहरुले प्लिज क्वेसन लेखेर टाइम वेस्ट नगर्नुहोस्, क्वेसन नम्बर लेख्न नछुटाउनुहोस्, ओके। ल हेर्नुहोस्, यो स्याम्पल क्वेसन नम्बर 1 मा अब सबभन्दा फर्स्ट क्वेसन जुन छ ग्रुप ए अन्तर्गतको, अब भेरी सर्ट आन्सर क्वेसन भनेपछि धेरै लेन्दी लेख्ने, एक्सप्लेन गरेर बस्ने होइन, जस्ट टु the point मात्र लेख्ने, बुझ्नुभयो। जस्तै यहाँ के छ क्वेसन हेर्नुहोस् त, write any two characteristics of a company, कम्पनीको दुईटा विशेषताहरू लेख्नु रे के। दुईटा विशेषता लेख्नु भनेपछि यो दुईटा विशेषतालाई तपाईँले एक्सप्लेन गरेर टाइम वेस्ट नगर्नु होला, जस्ट पोइन्ट मात्र लेख्ने, बुझ्नुभयो कि भएन। अब यहाँ लेख्नु पर्यो यसरी मिलाएर, any two characteristics of a company are legal entity, perpetual succession, limited liability, transferability of share, जे लेखे नि हुन्छ है। कानुनले खोलेको अर्गनाइजेसन हो के यो, देशको एक्ट अनुसारले, ल अनुसारले खोलेको अर्गनाइजेसनलाई हामी भन्छौँ कम्पनी। पर्पेचुअल सक्सेसन भनेको चाहिँ, पर्पेचुअल भनेको लङ टर्म, पर्मानेन्ट, पर्मानेन्ट रहने अर्गनाइजेसन हो यो कम्पनी। यो दुईटा विशेषता भनेको कारणले मैले दुईटा लेखेँ, ठिक छ। यसरी मिलाएर लेख्नुपर्छ है तपाईँहरूले, तर क्वेसन नलेख्नुहोस् एक्जाममा। ल अब एक लाइन दुई लाइन जति ग्याप छोड्नु होला तपाईँले एक्जाममा यो आन्सर लेख्ने बेलामा एक लाइन दुई लाइन चाहिँ ग्याप छोड्नु होला है, सफा पारेर गर्नु पऱ्यो नि होइन। 2 नम्बरमा हेर्नुहोस्, डिफाइन इक्विटी सेयर। सेयर दुई थरी हुन्छ, एउटा इक्विटी सेयर र अर्को प्रिफरेन्सियल सेयर होइन, प्रिफरेन्स सेयर। अब यहाँ चाहिँ इक्विटी सेयरको बारेमा सोध्या भएर यहाँ हेर्नुहोस् त प्लिज, लेख्नु छ भने लेख्नुहोस् है तपाईँहरू। The share which does not have any preferential right, preferential or special right, preferential right मात्र लेख्दा नि हुन्छ, कुनै एउटा स्पेसल राइट छैन, कुनै एउटा निश्चित अधिकार छैन। अन डिभिडेन्ड, लाभांशमा कुनै एउटा निश्चित अधिकार छैन भने, and refund of capital on liquidation of company, company के गरी बन्द गर्नुपर्ने अवस्था आयो भने रिफन्ड भनेको जुन पैसा फिर्ता हुन्छ नि सेयर होल्डरलाई, त्यो सेयर होल्डरलाई पैसा फिर्ता आउनेमा पनि पहिलो अधिकार यो इक्विटी सेयर होल्डरलाई हुँदैन। भनेपछि इक्विटी सेयरसँग त्यस्तो अधिकार हुँदैन रे क्या, डिभिडेन्डमा नि पहिलो अधिकार हुँदैन र के गरी कम्पनी बन्द गर्नुपर्ने स्थिति आयो भने पनि अब बन्द गरेपछि त त्यो पैसा त फिर्ता गर्नु पर्यो नि, अब फिर्ता गर्ने बेला पनि सबभन्दा पहिला प्रिफरेन्स सेयर होल्डरहरूले पैसा पाउँछ अनि मात्र लास्टमा बचेको पैसाहरू कसले पाउँछ भन्दाखेरि इक्विटी सेयर होल्डरले। त्यही भएर यही चिज लेखेको छ यहाँ, which does not have any preferential or special right on dividend and refund of capital. थर्डमा हेर्नुहोस्, give the meaning of balance sheet. Balance sheet is the financial statement. यो फाइनेन्सियल स्टेटमेन्ट हो नि त। फाइनेन्सियल स्टेटमेन्ट भन्ने बित्तिकै इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट यानि कि ट्रेडिङ र प्रफिट एन्ड लस एकाउन्टलाई हामी इन्कम स्टेटमेन्ट भन्छौँ। Balance sheet, cash flow statement, यो सबै केमा पर्छ? फाइनेन्सियल स्टेटमेन्टमा। Balance sheet is the financial statement prepared by the company at the end of the fiscal year to disclose the financial position of a company. है, ब्यालेन्स सिट भनेको एउटा फाइनेन्सियल स्टेटमेन्ट हो रे, प्रिपेयर्ड बाई the company, कम्पनीले बनाउने, At the end of the fiscal year, आर्थिक वर्षको अन्तिममा तयार गर्ने। टु डिस्क्लोज, डिस्क्लोज भनेको खुलाउने, the financial position of a company. Financial position भनेको आर्थिक स्थिति, जस्तै एसेट्स, लाइबिलिटिज र क्यापिटल हैन, जुन छ नि एसेट्स, लाइबिलिटिज र क्यापिटल, सम्पत्ति, दायित्व र पुँजी, त्यसको स्थिति के छ त्यो थाहा पाउनुको लागि प्रिपेयर गर्ने स्टेटमेन्ट हो ब्यालेन्स सिट। यो कुरा तपाईँहरू बुझ्नुहोस्। अर्को चाहिँ हेर्नुहोस् फोर्थ नम्बरमा, यहाँ हेर्नुहोस् है, फोर्थ नम्बरमा write in brief the meaning of cost accounting. Please one one सेन्टेन्सको लेख्नुहोस् है, तर राम्रोसँग एक एक सेन्टेन्सको लेख्ने हो। भेरी सर्ट आन्सर क्वेसन, तर राम्रोसँग लेख्नु पऱ्यो पुरा, दुई तिनवटा मात्र वर्ड लेखेर अनि टुङ्ग्याउने काम नगर्नुहोस् है। ल हेर्नुहोस्, cost accounting is the branch of accounting which is used by manufacturing organization, service अर्गनाइजेसनले गर्छ गर्न त, to determine cost of production and selling price of product. Cost of production yeah cost of product लेखे नि हुन्छ है। कुनै एउटा सामानको कस्ट कति पर्यो, लागत कति पर्यो र त्यो सामान कतिमा बेच्ने हो, त्यो थाहा पाउनुको लागि प्रिपेयर गर्ने एकाउन्टिङ, हिसाब किताब राख्ने एकाउन्टिङ, स्पेसली म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले प्रिपेयर गर्ने एकाउन्टिङलाई हामी भन्छौँ कि कस्ट एकाउन्टिङ। त्यही कुरा छ डेफिनेसनको रूपमा, ठिक छ। अब अर्को हेर्नुहोस्, यहाँ 5 नम्बरमा रहेको छ classify overhead according to its function. अब यो तपाईँको ओभरहेड भन्ने एउटा च्याप्टर छ, अलिक छोटो च्याप्टर, थ्योरीवाला च्याप्टर, त्यहाँ तपाईँले भेट्न सक्नुहुन्छ यो कुरा। The classification of overhead according to its function are factory overhead, office and administrative overhead, selling and distribution overhead. यो नाम मात्र लेख्ने, एक्सप्लेन गर्नु पर्दैन, बुझ्नुभयो। अर्को clarify the meaning of bin card. Bin कार्डको मिनिङलाई क्लियर पार्नुहोस् रे। अब बिन कार्डको मिनिङ अब यहाँ के छ हेर्नुहोस् त। Bin card is a system which is used by store keeper. Store keeper भनेको जसले स्टोर, वेयर हाउस भन्छ नि, गोदाम, सामान राख्ने ठाउँ हैन, म्याटेरियलहरू जेसुकै होस् त्यो सामान राख्ने ठाउँलाई हामी भन्छौँ स्टोर। त्यो स्टोरलाई रेखदेख गर्नको लागि एउटा कुनै स्टाफ राखिन्छ, उसलाई भन्छ स्टोर किपर हो। अब उसले युज गर्ने सिस्टम हो रे bin card. To keep only quantitative details of receipt, issue and balance of material in store. Quantitative details भनेको क्वान्टिटीमा रेकर्ड राख्ने, के युनिटहरूमा रेकर्ड राख्ने, एमाउन्टमा होइन। मैले फेरि पनि भने है, युनिट्सहरूमा कति युनिट सामान आयो त्यसलाई भन्छ रिसिप्ट, कति युनिट सामान बाहिर गयो त्यसलाई भन्छ इस्यु, कति युनिट अब बाँकी छ त त्यसलाई भन्छ ब्यालेन्स अफ म्याटेरियल हो। क्वान्टिटी, जुन क्वान्टिटीमा हिसाब छ नि, क्वान्टिटीवाला हिसाब मात्र यहाँ राखिन्छ, यहाँ कुनै एमाउन्ट दाममा रुपिजमा यहाँ हिसाब राखिँदैन। त्यो कार्ड जुन बनाउँछ स्टोर किपरले त्यसलाई हामी भन्छौँ बिन कार्ड। अब सातौँ नम्बरमा हेर्नुहोस्, 7 नम्बरमा state one difference between time wage system and piece wage system भनेको छ। अब तपाईँलाई थाहा छ, टाइम रेट सिस्टम भने टाइम अनुसारले, पिस रेट सिस्टम भनेको आउटपुटको अनुसारले, युनिटको अनुसारले कति कति पिस उत्पादन गर्यो त त्यसको आधारमा। अब वान डिफरेन्स भनेर यसरी अलिकति व्यवस्थित तरिकाले आन्सर लेख्ने गरौँ। कोही कोहीले, कोही एक्जामिनरले बोर्ड एक्जाममा अब अलिकति व्यवस्थित तरिकाले आन्सर लेख्नु भएको चाहिँ छैन भनेर तपाईँहरूको हेर्न नि सक्छ, त्यही भएर आफू अलिकति केयरफुल भएर लेख्ने, ठिक छ। ल यहाँ त्यही लेखेको छ है। Wage is calculated on the basis of time spend on job, समय कति लगायो काम गर्दाखेरि, time rate system. Wage is calculated on the basis of output produce, कति सामान उत्पादन गर्यो त्यो अनुसारले निर्धारण गर्ने ज्याला, पिस रेट सिस्टम। 8 नम्बरमा हेर्नुहोस्, mention any two demerits of computer system in accounting. Computer system एकाउन्टमा use गर्दाखेरि के के बेफाइदाहरू छ त, ड्रब्याक्सहरू, ड्रब्याक्स पनि भन्छ, डिसएडभान्टेजेस पनि भन्छ, लिमिटेसन पनि भन्छ, के के छन् त भन्यो भने एउटा हो हाई कस्ट अफ इन्स्टलेसन। जस्तै कम्प्युटर सिस्टम युज गर्नु छ भने होइन, कम्प्युटर चाहियो, कम्प्युटरमा विभिन्न सफ्टवेयरहरू इन्स्टल गर्नु पर्यो, त्यो त फ्रीमा त आउँदैन, तपाईँलाई त्यहाँ चार्ज लाग्छ, चार्ज लाग्छ भन्ने बित्तिकै त्यो इन्स्टल गर्नको लागि बढी पैसा चाहिने भयो, हाई कस्ट, महँगो हुने भयो। नेक्स्ट, फियर अफ अनइम्प्लोइमेन्ट, रोजगारबाट जाने होइन, त्यो खालको खतरा भइरहन्छ अरे क्या, फियर भइरहन्छ अरे। कसलाई भन्दाखेरि स्टाफलाई। किन भन्यो भने अब स्टाफले गर्ने काम यहाँ कम्प्युटरले गर्न लाग्यो नि त। अब कम्प्युटरको कम्प्युटर कसको रिप्लेसमा बस्ने भयो भन्दाखेरि मान्छेको, स्टाफको रिप्लेसमा बस्ने भयो नि त। त्यही भएर त्यहाँ हैन रोजगारी गुम्ने अलिकति खतरा हुन सक्छ भनेर यहाँ डिमेरिट्सको रूपमा तपाईलाई दिएको छ सेकेन्ड पोइन्ट, त्यो मैले लेखेँ। अब यहाँ तपाईँले एक्सप्लेन गर्नु पर्दैन किनभने यो हाम्रो के हो, भेरी सर्ट आन्सर क्वेसन, बुझ्नुभयो? एक्सप्लेन गरेर टाइम वेस्ट गर्नुभयो भने फेरि अरू हिसाब गर्न भ्याइँदैन। अब यो पछाडि हेर्नुहोस् 9 नम्बरमा, प्लिज मैले त क्वेसनै लेखेको छ है, यो तपाईँलाई जस्ट अब यहाँ चाहिँ अब बुझाउनुको लागि भएर मैले क्वेसन लेखेको। एक्जाममा क्वेसन लेखेर don't waste time, टाइमलाई खेर फाल्ने काम नगर्नु होला है, समय खेर फाल्ने काम नगर्नुहोस्। ल अब 9 नम्बर यहीँ क्वेसनमै छ होइन, मैले अब यहीँ पनि लेखेको छु, त्यही कुरा लेखेको है सेम, त्यही भएर म यो ओल्ड is gold book देखाउँदिनँ यहाँ। 9 नम्बरमा के छ तपाईँको बुकमा भन्दाखेरि नि, प्रिपेयर एडजस्टिङ इन्ट्री भनेको adjustment entry of commission earned but not receive rupees 3000। 3000 रुपियाँको एडजस्ट, 3000 रुपियाँको कमिसन अर्न भएको छ अरे, कमिसन कमाएको छ अरे, बट not receive भनेको रिसिभ चाहिँ भएको छैन रे। रिसिभ भएको छैन भनेपछि रिसिभ हुन बाँकी, रिसिभ हुन बाँकीलाई हामी के भन्छौँ, एक्रुड कमिसन भन्छौँ के, आउन बाँकी कमिसन। तपाईँले एक्रुड कमिसनको सट्टा कमिसन रिसिभेबल भनेर पनि लेख्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छा। अब यो एक्रुड कमिसन, कमिसन रिसिभेबल के हो भन्यो भने एसेट्स, आउन बाँकी कमिसन, आउन बाँकी पैसा बढ्यो, आउन बाँकी पैसा बढ्नु भनेको एसेट्स बढ्नु, एसेट्स बढ्दा जहिले पनि हामीले गर्नुपर्छ के, डेबिट। त्यही भएर लेख्ने यहाँ एक्रुड कमिसन, यसरी फर्मेटै बनाउनुहोस् है, date particulars LF debit credit, adjusting entry भने जर्नल इन्ट्री नै हो हैन। Accrued commission account DR debit, अब यहाँ डेटमा केही छैन, केही लेखिरहनु पर्दैन। अनि टु, अब एक्रुड कमिसन त हो नि, आउन बाँकी कमिसन त हो, तर यसको मेन हेडिङ के हो भन्दाखेरि कमिसन। त्यही भएर एक्रुड कमिसन एसेट्सको कारणले डेबिट गर्ने, क्रेडिटमा के राख्ने भन्दाखेरि यसको मेन हेडिङ के हो, कमिसन। त्यही भएर टु कमिसन एकाउन्ट भनेर तपाईँहरूले लेख्ने यसरी, बुझ्नुभयो कि भएन? अब यहाँ लेखौँ, क्वेसनमा दिएको एमाउन्ट यो 3000 डेबिटमा, अनि सिधा क्रेडिटमा 3000, यसरी लेख्नु पर्यो तपाईँहरूले है त, बुझ्नुभयो? कमिसन कमायो तर रिसिभ भएको छैन, एक्रुड कमिसन आउन बाँकी कमिसन भयो, यसलाई तपाईँले कमिसन रिसिभल एकाउन्ट डेबिट लेख्नु भए पनि हुन्छ, बुझ्नुभयो कि भएन? ल अब लेख्ने के, न्यारेसन बिइङ, ल अब लेखौँ बिइङ भनेर, being adjusting entry of commission earned but not received made भनेर लेखिदिनुहोस्, ब्राकेट बन्द, बुझ्नुभयो है? जस यो माथिको ट्रान्जेक्सनलाई मिलाएर लेख्ने हो न्यारेसनको रूपमा। ल यो भयो 1 मार्कको न्युमेरिकल क्वेसन है त। अब दुईटा रहेको छ बाँकी, 10 र 11। ल अब 10 को लागि यहाँ हेर्नुहोस्, यो पनि क्वेसन अनुसारले नै हो है। यहाँ 10 को क्वेसन पनि म तपाईँहरूलाई बुकबाट देखाउँछु, एकचोटि राम्रोसँग हेर्नुहोला। 10 नम्बर भनेको छ यहाँ, calculate cash from operating activities under indirect method from the following information. Indirect मेथडबाट cash from operating activities निकाल्नु रह्यो भनेपछि यो तपाईँको इन्डाइरेक्ट मेथड यानि कि क्यास फ्लो स्टेटमेन्ट भइहाल्यो। तर calculate cash from operating activities भनेको छ, तिनवटा आइटम दिएको छ, net profit, non operating expenses, increase in current assets भनेर यसरी दिएको छ तपाईँलाई, ठिक छ। अब मैले यहाँ डाइरेक्टली फर्मेट बनाएँ, यहाँ चाहिँ मैले क्वेसन सारिनँ, ठिक छ, त्यही भएर तपाईँलाई बुकबाट देखाएँ है। अब क्वेसनमा calculate cash from operating activities भनेर मैले यहाँ माथि calculation of cash from operating activities under indirect method भनेर लेखाएको छु, किनभने यहाँ तपाईँले क्यास फ्लो स्टेटमेन्ट भनेर नलेख्नु होला, किनभने क्वेसनले calculate cash from operating activities भनेर त्यसरी क्यालकुलेट गर्नुहोस् भनेर तपाईँलाई क्वेसनमा भनेको छ, त्यही कुरा लेखेको माथि। फर्मेट चाहिँ ठ्याक्कै के अरे क्यास फ्लो स्टेटमेन्ट जस्तै गरी दुईवटा एमाउन्टवाला बनाए नै हुन्छ, नभए पार्टिकुलर्स एमाउन्ट एउटा मात्र बनाउनुहोस्। किन भन्नुभयो भने यहाँ तपाईँलाई जम्मा कतिवटा आइटम छ, तिनवटा त छ, net profit, non operating expense, increase in current assets, सिद्धो।
यति हो के। अब यसलाई नै यहाँ हिसाब गर्ने। फर्स्टमा के छ? Net profit, net profit net income same, net profit लेखिदिउँ। ल नेट प्रफिट, अब नेट प्रफिट क्वेसनमा दिएको छ 20,000, 20,000 लेख्ने, यो ख्याल गर्ने। अब अर्को एउटा चिज, यो इन्डाइरेक्ट मेथडमा तपाईँले क्यास फ्लो स्टेटमेन्ट तपाईँले के गर्नुपर्छ भन्दाखेरि के एड गर्ने र के लेस गर्ने त्यो तपाईँले राम्रोसँग बुझ्नुपर्छ। त्यसको लागि तपाईँले फर्म्याट हेर्नु पर्यो। सबभन्दा पहिला हामीले लेख्छौँ नेट इन्कम बिफोर ट्याक्स, त्यसपछि एडमा गर्छौँ नन अपरेटिङ अथवा नन क्यास एक्सपेन्सेस, लेस गर्छौँ नन अपरेटिङ इन्कम अथवा नन क्यास इन्कम्स, हैन, त्यो गर्छौँ पहिला। अब यहाँ पहिला म तपाईँलाई गरेर देखाइदिन्छु। यहाँ नन अपरेटिङ एक्सपेन्सेस छ, त्यही भएर मैले यहाँ एड गरेँ नन अपरेटिङ के भन्दाखेरि एक्सपेन्सेस, यसलाई एडै गर्ने हो। अब यहाँभित्र के के पर्छ त्यसको लागि चाहिँ अब डिटेलमा फर्मेट हेर्नुहोस्। 1 मार्कमा त्यसरी डिटेलमा हामीले यहाँ गरिरहनु पर्दैन, सिधै लेख्नुहोस्। नन अपरेटिङ एक्सपेन्सेस कति छ? 10,000, यो हाम्रो पोजिटिभ भइहाल्यो 10,000। अब यहाँ यो 10,000 पछाडि मुनिपट्टि क्वेसन हेर्नुभयो भने सिधै के छ? इन्क्रिज इन करेन्ट एसेट्स, तर यहाँ नन अपरेटिङ इन्कम या नन क्यास इन्कम भनेर दिएको छैन नि त, त्यही भएर यो दुईटालाई जोडिदिनुहोस्। यो दुईटालाई जोड्दाखेरि यहाँ हुन्छ 30,000 है। नन अपरेटिङ इन्कम गेन छैन भनेपछि अब यो जुन 30,000 आउँछ नि नन अपरेटिङ एक्सपेन्सेस र यो माथिको नेट प्रफिट, यही रिजल्टलाई हामीले के भन्न सक्छौँ? फन्ड्स फ्रम अपरेसन भन्न सक्छौँ, फन्ड्स फ्रम अपरेसन। तपाईँ प्लिज इन्डाइरेक्ट मेथडको एकचोटि फर्मेट राम्रोसँग हेर्नुहोस् त। नेट प्रफिटमा नन अपरेटिङ एक्सपेन्सेस एड गर्ने, नन अपरेटिङ इन्कम लेस गर्ने, अनि आएको रिजल्टलाई हामी भन्छौँ फन्ड्स फ्रम अपरेसन। प्लिज हेर्नु होला फर्मेट एकचोटि। अब यो पछाडि के गर्ने गरेको थिएँ भन्दाखेरि यो पछाडि मैले पुरानो योभन्दा अगाडि राखेको भिडियो हेर्न सक्नुहुन्छ इन्डाइरेक्ट मेथडवाला। यो फन्ड्स फ्रम अपरेसन पछाडि करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज खोज्नुपर्छ क्वेसनमा भनेको थिएँ, त्यो त अब लङ क्वेसनमा गर्ने हो, यो त भेरी सर्ट क्वेसन। अब यहाँ करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको रूपमा यहाँ के दिएको छ भन्दाखेरि एउटा मात्र दिएको छ, त्यो हो के? इन्क्रिज इन करेन्ट एसेट्स भनेर लेखेको छ 15,000। लेखौँ इन्क्रिज इन, ल इन्क्रिज इन करेन्ट एसेट्स भनेर क्लियरली दिएको छ। अब धेरै सोच्नै पर्दैन, यो भेरी सर्टमा जम्मा 2 मिनट्स त हुन्छ टाइम, 2.4 मिनट्स 1 मार्क बराबर। त्यही भएर सिधै इन्क्रिज इन करेन्ट एसेट्स, एसेट्ससँग क्यास फ्लोमा रिलेसन के हो? उल्टो, एसेट्स बढ्यो भने घटाउने, एसेट्स घट्यो भने बढाउने, बुझ्नु नि? एसेट्स बढ्यो भने घटाउने, माइनस गर्ने। अब यहाँ इन्क्रिज इन करेन्ट एसेट्स छ, अब घटाउने, कति घटाउने भन्दाखेरि क्वेसनमा छ 15,000, 15,000 लेख्ने। अब इन्क्रिज भएपछि यहाँ के गर्नु पर्यो? डिक्रिज, घटाउनु पर्यो। ल अब 30 माइनस 15 गर्नुहोस्, 15,000 आउँछ, ठिक छ। अब यही 15,000लाई नै तपाईँले के लेख्नु पर्यो भन्दाखेरि यहाँ माथि के क्यालकुलेसन भनेको छ? क्यास फ्रम अपरेटिङ एक्टिभिटिज। अब यहीँ लेख्ने क्यास फ्रम या net cash from operating activities भनेर लेख्नुहोस्, यति गरे पुग्छ है। अझ तपाईँले सिधै नेट प्रफिट, नेट प्रफिटमा एड नन अपरेटिङ एक्सपेन्सेस, अनि त्यसपछि फेरि इन्क्रिज इन करेन्ट एसेट्सलाई लेस भनेर तपाईँले त्यसरी गर्दा पनि हुन्छ, केही फरक पर्दैन, तर फर्म्याट बनाएरै गर्नुहोला, बुझ्नुभयो? ल यो भयो तपाईँको cash from operating activities indirect method अनुसारको 1 मार्कको क्वेसन। अब अर्को आयो 11 नम्बरको क्वेसन, एउटा अर्को लास्टवाला भेरी सर्ट आन्सर क्वेसन नुमेरिकलवाला। अब यो एकचोटि बुकबाटै पढौँ अनि त्यसपछि यो हुन त मैले यो क्वेसन लेखेको पनि छु, हेर्नुहोस्। If ordering cost per order rupees 300, carrying cost per unit rupees 2 and annual requirements are 30,000 units, find out the total cost of economic order quantity भनेर तपाईँलाई यहाँ क्वेसनमा दिएको छ, 11 नम्बरको क्वेसन। त्यही कुरा छ यहाँ है, मैले त्यही क्वेसन लेखेको, एक्जाममा लेख्नु पर्दैन क्वेसन, मैले अघि भनिसकेँ। ल अब यसबाट तपाईँले के गर्ने भन्दाखेरि यो त क्वेसन भयो, तर एक्जाममा गर्ने बेलामा चाहिँ यहाँदेखिको है, यहाँदेखिको चाहिँ अब एक्जाममा कसरी गर्ने, जस्तो तपाईँ लेख्नुहोस् यहाँ गिभन भनेर। अब के गिभन छ भन्दाखेरि क्वेसनमा एनुअल रिक्वायरमेन्ट, यसरी एनुअल रिक्वायरमेन्ट भनेर लेख्ने है। मार्क्स एउटा पनि नकाटिने हिसाबले गर्नुहोस्। एनुअल रिक्वायरमेन्ट्स भनेको एक वर्षमा कति चाहिन्छ, ए भनेर लेख्ने सर्ट फर्ममा। एनुअल रिक्वायरमेन्ट्स ए कति? 30,000 युनिट्स, 30,000 युनिट्स भनेर लेख्ने, ठिक छ। अर्को के छ? अर्डरिङ कस्ट पर अर्डर, एकचोटि अर्डर गर्दाखेरि कति कस्ट लाग्दो रहेछ त? 300 रुपियाँ। यहाँ लेख्ने गिभनमै अर्डरिङ कस्ट पर अर्डर भनेर। अब ordering cost per order O भनेर लेख्ने। अब कति रुपिस छ हेर्नुहोस्, 300 रुपिस, 300 भनेर लेख्ने। अर्को छ carrying cost per unit rupees 2। Carrying cost भनेको रेखदेख गर्ने होइन, केयर गर्ने कस्ट भनौँ न। एक युनिटलाई केयर गर्दाखेरि, त्यसलाई रेखदेख गर्दाखेरि लाग्ने कस्टलाई हामी भन्छौँ क्यारिङ कस्ट पर युनिट। कति रुपिस छ? 2 रुपियाँ। अब लेखौँ यहाँ पहिला क्यारिङ कस्ट, तपाईँलाई मिनिङ मात्रै बुझाइदिएको, क्यारिङ कस्ट पर युनिटै भनेर दिएको छ हेर्नुहोस्, क्यारिङ कस्ट पर युनिटै भनेर। अनि सिधै रुपिस दिएपछि तपाईँले यसलाई के लेख्न सक्नुहुन्छ? सी भनेर लेख्न सक्नुहुन्छ, रुपिस 2। अनि यहाँ के भनेको छ? Find out total cost of economic order quantity. Economic order quantity मागेको छैन है यहाँ, फेरि economic order quantity equals to root under 2AO upon C, त्यो गर्नु होला, गलत हुन्छ। यहाँ इकोनोमिक अर्डर क्वान्टिटी मागे होइन, total cost of economic order quantity मागे। त्यही भएर यहाँ लेख्ने total cost of economic order quantity equals to what? अनि यहाँ लेखौँ we have total cost of economic order quantity equals to, अब यहाँ root under 2AO divide by C गर्ने होइन है, रुट अन्डर हामीले गर्ने 2AOC गर्ने, के गर्ने? रुट अन्डर 2AOC गर्ने, 2AO divide by C गर्नुभयो भने त इकोनोमिक अर्डर क्वान्टिटीको हुन्छ। यहाँ त हामीलाई के चाहिएको? टोटल कस्ट, यो फर्मुला लाउने। अब यहाँ गरौँ, रुट अन्डरभित्र 2 भइहाल्यो, इन्टु ए कति हो? 30,000, ल 30,000 इन्टु ओ कति हो हाम्रो? 300, इन्टु सी कति हो हाम्रो? 2, ल 2। ल यो रुट अन्डर यहाँसम्म लगाउँ। ल अब गरौँ त रुट अन्डरमा हिसाब गर्नुहोस्, मल्टिप्लिकेसन भनौँ न। ल सबभन्दा पहिला के 2 इन्टु 30,000, ल 30,000 इन्टु 300, 300 इन्टु 2 इन्टु 2, यो आउँछ 3 करोड 60 लाख, 3 करोड 60 छवटा जेरो, ल 3 करोड 60 लाख, ठिक छ। अब यसलाई गरौँ रुट अन्डर, बुझ्नुभयो कि भएन? ल रुट अन्डर गरौँ यसलाई, रुट अन्डर 3 करोड 60 लाख, यसको आउँछ तपाईँको 6,000। कति आयो? यसको आउँछ 6,000। अब हामीले अहिले इकोनोमिक अर्डर क्वान्टिटी निकाल्न आएको भए पो यहाँ 6,000 युनिट लेख्न मिल्छ त। यहाँ के दिएको छ हेर्नुहोस् त, टोटल कस्ट अफ EOQ निकाले हो नि त। त्यही भएर टोटल कस्ट भनेपछि यहाँ अगाडि केमा लेख्नुपर्छ? रुपिजमा लेख्नुपर्छ, ठिक छ। र तपाईँको total cost of economic order quantity आयो 6,000 रुपियाँ। ल यो भयो आजको यो भिडियोमा भेरी सर्ट आन्सर क्वेसनको सोलुसन, दुवै खालको थ्योरी क्वेसन पनि न्युमेरिकल क्वेसन तिनवटा पनि। ल आजको यो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्न नबिर्सिनुहोस् र आफ्नो साथीलाई पनि सेयर गर्नुहोस्। र नयाँ कोही हुनुहुन्छ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज, यहाँ धेरैजना हुन्छ जस्ट हेरेर मात्र जानुहुन्छ, अब उहाँहरू पनि प्लिज सब्सक्राइब गर्नुहोस्। यस्तै खालको भिडियो जुन तपाईँलाई चाहिने नै छ, एकदम इम्पोर्टेन्ट छ, त्यस्तै खालको भिडियो यहाँ क्वेसन सेलेक्ट गरी गरी म त्यो ल्याउने नै छु, प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै, बाई बाई एभ्रिवान।